आजसम्म कतिवटा हाम्रो साहित्यिक कार्यक्रमहरू भयो, ती सबै कार्यक्रममा एउटा एउटा प्रयास गर्दै आएको छु। अनि त्यो हरेक कार्यक्रमको लागि भनेर एउटा एउटा कविता लेख्ने क्रममा अब कविता लेख्ने विषयवस्तु नै सकियो क्या मेरो चाहिँ, होइन? अब जिन्दगी यही हो, गरेको कुरा यही हो, अब विषयवस्तु पनि अब कहाँबाट आउनु, त्यही भएर मलाई चाहिँ लेख्न खोजेको अलिकति दिक्क लागेन। अनि त्यही भएर मैले कविताको शीर्षक पनि त्यस्तै लेखेको छु। मेरो कविताको शीर्षक छ, लेख्नकै लागि त कविता के लेखौँ खै। लेख्नकै लागि त कविता के लेखौँ खै। स्टेप काउन्टको चक्करमा हिँड्नकै लागि हिँडे जस्तो, अब आजकल स्टेप काउन्ट गर्ने हुन्छ नि त, स्टेप काउन्टको चक्करमा हिँड्नकै लागि हिँडे जस्तो लेख्नकै लागि त कविता के लेखौँ खै। विषय सकिएपछि लेख्न निकै गाह्रो छ, विषय सकिएपछि लेख्न निकै गाह्रो छ। लेखेरै खानेहरूको त कुरा बेग्लै होला, लेखेरै खानेहरूको त कुरा बेग्लै होला, खाएर पनि कुथी लेख्न बस्नेहरूलाई गाह्रो छ। भावनामा बगेर ठेली ठेली लेख्ने स्रष्टाहरूको कुरा बेग्लै होला, भावनामा बगेर ठेली ठेली लेख्न बस्ने स्रष्टाहरूको कुरा बेग्लै होला। निकालिराखे खोलाको बालुवा त एक दिन सकिन्छ भन्छन्, निकालिराखे खोलाको बालुवा त एक दिन सकिन्छ भन्छन्। भावनाको यो सानो भकारी कति टकटक्याउ म। त्यसैले चार चार महिनामा साहित्य आयोजना गर्नेहरूलाई, त्यसैले चार चार महिनामा साहित्य आयोजना गर्नेहरूलाई यसो मिलाएर साफ साफ भनिदिउँ जस्तो लाग्छ। भावनाविहीन शब्दजाल त के बुनु खै, लेख्नकै लागि त कविता के लेखौँ खै, लेख्नकै लागि त कविता के लेखौँ खै। अब यसपछिको दोस्रो छ, सृजनाका लागि दृष्टि पनि त चाहिन्छ होला, सृजनाका लागि दृष्टि पनि त चाहिन्छ होला, तर संसारमा जेसुकै घटे पनि तिमीले देख्ने र मैले देख्ने एउटै त होला। तिमीले भन्दा धेरै देख्न मेरा तिनवटा आँखा छैन। ठिक छ। तिमीले सुन्ने र मैले सुन्ने एउटै त होला। तिमीले भन्दा धेरै सुन्न मेरा तिनवटा कान छैनन्। सबैले देखे सुनेकै कुरा फेरि के दोहोऱ्याउँ, सबैले देखे सुनेकै कुरा फेरि के दोहोऱ्याउँ। लेख्नकै लागि त कविता के लेख्नु खै, लेख्नकै लागि त कविता के लेख्नु खै। अब तेस्रो छ, संसारकै सुख दुःख कोरेर केही लेखौँ भने, संसारकै सुख दुःख कोरेर केही लेखौँ भने, तिमीले जस्तै मैले पनि धेरै दुःख पाएको छु, तिमीले जस्तै मैले पनि धेरै दुःख पाएको छु। ढाँट्न आउँदैन मलाई, तिमीले जस्तै केही सुख मैले पनि भोगेको छु, तिमीले जस्तै केही सुख मैले पनि भोगेको छु। हुन त दुःखैमा जन्मेर दुःखैमा मर्नेहरूको कुनै कमी छैन यहाँ, हुन त दुःखैमा जन्मेर दुःखैमा मर्नेहरूको कुनै कमी छैन यहाँ। तर सुनेको कुरा भनिहालेँ हजुर, सधैँ सधैँ दुःख पाउन भगवान्ले पनि दिँदैनन् रे, सधैँ सधैँ दुःख पाउन भगवान्ले पनि दिँदैनन् रे, अनि सधैँ सधैँ सुख पाउन आफ्नै मनले दिँदैन रे। त्यसैले कोही गाउँको पिँढीमा आनन्दले मोहीसँग मकै निलिरहेछन्, अनि कोही महलमा पानीसँग मनोरोगको औषधि निलिरहेछन्। त्यसैले कोही गाउँको पिँढीमा आनन्दले मोहीसँग मकै निलिरहेछन्, अनि कोही महलमा पानीसँग मनोरोगको औषधि निलिरहेछन्। सबैले भोगेकै कुरा फेरि के लेखौँ खै, सबैले भोगेकै कुरा फेरि के लेखौँ खै, मसी र कागजको मात्र बर्बादी, लेख्नकै लागि त कविता के लेखौँ खै, लेख्नकै लागि त कविता के लेखौँ खै। सूर्योदयदेखि सूर्यास्तसम्म, सूर्योदयदेखि सूर्यास्तसम्म, जागृतदेखि स्वप्नसम्म, कम घनीभूत त छैन यो जीवन। सूर्योदयदेखि सूर्यास्तसम्म, जागृतदेखि स्वप्नसम्म, कम घनीभूत त छैन यो जीवन। दुई दिनमै महाकाव्य लेख्नेहरू पनि थिए रे। बत्ती निभाएर सुतेपछि कहिलेकाहीँ भावना नफुरेको पनि होइन, कहिलेकाहीँ यो सुतेपछि, झ्याप्प सुतेपछि केही राम्रो भावनाहरू पनि आउँछ कि अब लेख्नको लागि। बत्ती निभाएर सुतेपछि कहिलेकाहीँ भावना नफुरेको पनि होइन, तर अँध्यारोमा कापी र कलम जुटेन। मिसिगनको हरियालीले भावुक नबनाएको पनि होइन। अब कविताको चाहिँ जुन एउटा फिलिङको लागि अथवा त्यो सोचको लागि त्यसमा कहिलेकाहीँ ड्राइभ गर्दै हिँड्दाखेरि मिसिगनको हरियालीले भावुक नबनाएको पनि होइन, तर के गर्नु, गन्तव्य अघि स्टियरिङ व्हिलबाट हातै छुटेन। अमर प्रेम गाथाहरू, अमर प्रेम गाथाहरू आँखा जुधेरै सुरु भए, अहिलेसम्मका धेरै अमर प्रेम गाथाहरू वास्तवमा पहिलो नजरमै सुरु हुन्छ प्राय गरी। अमर प्रेम गाथाहरू आँखा जुधेरै सुरु भए, आँखाकै भाकामा धेरै भन्न मिल्छ रे, आँखाकै भाकामा धेरै भन्न मिल्छ रे, कनी कुथी शब्दमा नै त कोर्नु पर्ला र हजुर, कनी कुथी शब्दमा नै त कोर्नु पर्ला र हजुर। हाम्रो यही भेटघाटमा तपाईँकै आँखामा मैले तपाईँको कविता पढेँ, हाम्रो यही भेटघाटमा तपाईँकै आँखामा मैले तपाईँको कविता पढेँ, अनि तपाईँले मेरो आँखै आँखामा व्यक्त हुने इमान्दार अभिव्यक्तिलाई, आँखै आँखामा व्यक्त हुने इमान्दार अभिव्यक्तिलाई शब्द र अर्थको सीमामा के बाँधु खै, आँखै आँखामा व्यक्त हुने इमान्दार अभिव्यक्तिलाई शब्द र अर्थको सीमामा के बाँधु खै, लेख्नकै लागि त कविता के लेख्नु खै, लेख्नकै लागि त कविता के लेख्नु खै। धन्यवाद।